हेलो एभ्रिवान, जोरले नमस्ते, it's me रक्षा। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु भन्दै आज चाहिँ म अफिसको सर्भिसहरूसँग ड्राई पिकनिक जाँदैछु। अब भिडियो स्टार्ट गरेको छु, उहाँ गएपछि थोरै थोरै अब त्यस्तो राम्रो बनाउन त आउँदैन, अब के कसो हुन्छ सानो सानो क्लिपहरू एड गर्नेछु। उहाँ गइसकेपछि के कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। मेरो भिडियोलाई लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला, सबैजनाले साथ दिनुहोला भन्दै अब चाहिँ म जान्छु। ल साथीहरू, मलाई चाहिँ यहाँ मिलन सर लिन आउनुभएछ भन्दा पनि सरले त्यही बाटो जानुहुने, त्यही भएर मलाई लिएर जानु न भनेको छु। त्यही भएर सरले मलाई यता पिकअप गरेर हिँडिसक्नुभयो। हामी चाहिँ यहाँ सिर्जना चौकमा आइपुग्नु आँट्यो। अब उहाँ गइसकेपछि सरसँग भेट भएपछि म तपाईँहरूलाई देखाउने गर्छु। ल साथीहरू, म चाहिँ बिरौटा आइपुग्नु आँटेँ। ए भाइ, के साह्रो कुदाउनु भएको? ए भगवान्, मेरो यो कपाल उडाएर यस्तो कपाल सुकेकै थिएन। साथीहरू, मलाई खासमा पहाड कहाँ हो थाहा नै छैन। जाँदा चाहिँ यति बिरौटा चोकतिरबाट जाने हो कि अरू मिस जानुभयो कि त्यो सरलाई चाहिँ थाहा छ होला, होला नि, मलाई चाहिँ थाहा छैन है। म चाहिँ फर्स्ट टाइम जाँदैछु। अब मैले चाहिँ भिडियोमा हेरेको थिएँ, त्यो टेका टेका यस्तो हिँड्नुपर्ने रहेछ। म हिँड्नै सक्दिनँ, अब के गर्नु, जानै पऱ्यो। हेरौँ कस्तो छ, के कसो हुन्छ।
मलाई पनि थाहा छैन।
तपाईँलाई थाहा छैन? अनि हामी एकातिर गयो भने के गर्नु नि?
होला नि।
ल साथी, हामी दुईजनालाई थाहा नरहेछ बाटो कताबाट हो भन्ने। खै यतै यतै होला नि भन्नुहुन्छ सरले। नत्र मिसहरूलाई फोन गरौँ न त। ल साथीहरू, हामीलाई त बाटो नै थाहा नरहेछ। अब सरले त यता के अरे छोरेपाटनतिरैबाट जान्छ होला भन्दै हुनुहुन्थ्यो, तर होइन छ, बिरौटा चोकदेखि है छ। लगभग छोरेपाटन पुग्न आँटेको मान्छे पनि फेरि फर्किएर जाँदैछौँ। मेरो कपाल चाहिँ यस्तो उडाएर पुरै झिकझ्याक हुने भयो। अहिले यो लट्टा कोर्न यति गाह्रो हुन्छ, झन् गाह्रो बनाउने भयो। ल साथीहरू, बिरौटा चोकदेखि चाहिँ राम मन्दिर भन्ने रहेछ यतापट्टि, त्योदेखि सिधै आउने छ। यहाँ चाहिँ हाम्रो मिसहरू। नमस्ते।
खोइ त मनिषा मिसहरू।
मनिषा मिसहरू त अलग गइसक्नु भयो अरे।
हो र, ल ल।
ल हाम्रो चाहिँ अब बाटो कस्तो अप्ठ्यारो गाह्रो रहेछ यहाँ तिमी त।
छैन क्या,
के भयो रे मिस?
सेलरोटी काँचो काँचो भयो क्या।
सेलरोटी काँचो भयो। ए बा, कति गाह्रो हो बाटो। ए भगवान्, यो बाटो त त्यो बाटो के गरी जानु हो म यस्तो बाटोमा? जान त ठिकै हुन्छ कि अहिले फर्किँदा चाहिँ गाह्रो हुन्छ। म चाहिँ यस्तो गरेँ, मेरो कपाल, ए भगवान्, ए भगवान् गाइस, यो बाटो हेरौँ त। ए यस्तो सिधै त के गरी जाने हो?
आउँदा कसरी आउने हो क्या? जाँदा त ठिकै छ, आउँदा चाहिँ कसरी आउने?
एउटाले आन्टी भने एउटाले दिदी भनेर गयो भाइहरूले त। खै एउटाले जाँदा ठिकै छ, आउँदा गाह्रो छ आन्टी भन्यो, अर्कोले के को आन्टी दिदी अरे। यो भाइहरूले। ल हाम्रो गीता मिस कालो देखेछ, जो लजाउँछ त्यसैले कालो देखेछ।
हुन क्या तिमीलाई गाह्रो हुन्छ सक्छु, तिमीलाई रोज्छु भनेर हो। म यसरी हिँड्छु क्या, ल म यसरी हिँड्छु क्या।
ए रुक है, मैले त
होइन
होइन मिलेर लगाउँला नि त। ए के गरी जाने हो यो बाटो? मैले मेसो पाउन्न, यो कपाल पनि चरप्प बाँधेर यो ज्याकेट ढाडमा कसेर अनि झर्ने हो दुई हातले समाउँदै। अनि यस्तो सिधै बाटो त को कसरी क्यारी जाने हो त नि? ल जाऊँ। ल साथीहरू, म चाहिँ हिँडेँ, यता समाएर हिँड्नु पर्यो। यत्र केटाकेटी त हिँडेछन् भने म झन् के नसक्नु। त्यति साह्रो ठाडो त थिएन के अरे उहाँ त, तर यहाँ आउँदा त लास्टै रहेछ। ए भगवान्, त्यो झर्दा त बल्ल बल्ल झरेँ, अब जाँदा चाहिँ के गरी जाने हो म, त्यही टेन्सन भइसक्यो। हुन्छ यहाँ पानी घोर्दैछु, भोक लाग्यो।
भोक लाग्यो भाइ।
तपाईँले त बिहानै बनाउनु थियो त रोटी,
मिठो भएन म त बिताउन।
खाने के
मिठो भएको छैन?
म त पिउनुहुन्छ कि भनेर दिएको। के लाइक गरिरहेको मैले हजुरको भ्लगलाई लाइक गरिरहेको छु के।
चोटि हेर्छु है, मैले हेरिरहेको छु अस्ति मुकबाङ हेरेको
भाइसँग
अरू साथीहरूलाई पनि सेयर हानिदिनु रे, सबै साथीहरूलाई सब्सक्राइब गरेर लगाइदिनु।
भाइसँगको। मैले कमेन्ट नै हालिदिएको अझै।
हो, कस्तो ठ्याक्कै उतै गाउँतिरको जस्तो पानी रहेछ न।
ठिकै त ठिकै छैन,
भयो
यसमा ल्याउनु भएको रोटी
जम्मै उस भयो ठुन्का ठुन्का असम ठुन्का ठुन्का असम
के हुनु के हुनु
केही हुँदैन।
खुट्टा कामे रहेछ त।
पाकेको छैन के।
ओके,
प्रीति मिसलाई लगेको थिएँ यति उसमा।
एउटा त ल्याउनु कि मिस तामु मिस हो यो सानो ब्याग दिनु कि म रित्तै भएँ। ए हाम्रो मिसहरू यस्तो छन्, मैले बोक्न सक्दिनँ, हिँड्न सक्दैन भनेर केही दिनन्। मेरो सामान त मिलन सरले हिँडाल्नुपर्छ।
ल्याउनु भएको
अँ त्यो दिचाउनलाई त चाहियो त तन्दा।
मलाई घाममा बस्नु मान्छे बाई नि।
केमा बस, मसँग फेरि जम्मा चारवटा मात्रै छ, अनि दुईटा दिछाकै भइहाल्यो, अनि दुईटा चाहिँ धोएको थिएँ कि।
गर्मी भइसक्यो।
तर घाम भएकै ठाउँमा बसौँ न, त्यो मिसहरू भएको ठाउँमा त घाम नै छैन।
यसो बस्नु होला,
हामी तर यताको चौरमा गयो भने ग्राउन्ड रहेछ त यहाँ, हो त्यहाँ गयो भने ठिक हुन्थ्यो।
अलिक फोहोर छ क्या के
फेरि तल छ कि होइन, यतापट्टि छ कि योतिर? यो डाँडामा ठिक छैन र, यहाँ माथि
तलको ग्राउन्डमा हो।
सम्म छैन र।
मेरो खुट्टा कामेको
मेरो यहाँ कस्तो भइरहेछ।
धेरै फुकिनु
अब निस्किँदा बरु के गरे निस्किने हो, झर्दा त झऱ्यो जसो तसो।
त्यहाँ पौडिने ठाउँ रहेछ कि पौडीमा
मेरो फेरि यहाँ ठोक्केर कस्तो हात दुखिरहेछ कि।
अब अलि दिउँसोतिर आउनु त्यो होइन मिसहरू भएको
यता बाटो बाटो
घाममा बसेको
बाटो त यताबाट हो, तर घाममा बसौँ के नबसौँ त्यस्तोमा त।
यता बस्ने, यता यहाँ बस्ने
घाममा बसौँ के मन्सा मिस, घाममा बसौँ के आउनु। ए मेरो खुट्टा कामेको
यतै आउनुहुन्छ अरे।
यहाँ त हुँदैन हो, यहाँदेखि त अलि डाँडामा बस्न पाए पो जताततै देखिन्छ भन्न नि खोचैमा आइएछ।
बस्ने ठाउँ छैन
अँ यताबाट जाऊँ उहाँ।
पहिला यसो हेर्नु त मजामा ढल्न लाग्ने भयो।
ल welcome छ है मेरो प्यारी मिसलाई।
के छ जोरा क्या कि घाममा आएर
नै होइन, भर्खर कस्तो मेकअप गरेर आएको, कति राम्रो भइरहेको।
अनि मेरोमा डाटा थिएन, अनि मैले मिसलाई
आएर यिनको रुममा
तपाईँले अफिसको नम्बरबाट फोन गर्नुभएको मलाई?
अनि कति फोन गरेँ मिसलाई।
छ बस्न मिल्छ कि नै?
यहीँ बसौँ के,
मिल्छ अरे कि बस्न जाम।
यहीँ खाने नाच्न मिल्न त नि।
स्पिकर खै त? है हाम्रो स्पिकर ल्याउ त। चार्ज छ होला नि, चार्ज गरेर उ गर्ने हो कि।
पानी चाहिन्छ के पानी?
यहाँ बस्नु के हुन ए त्यति तर्न त हामी अटिन्न क्या।
ल गाइस यहाँ सुरु भइसक्यो।
खै त्यो बाटोमा भयो कि यता
त्यहाँ होइन, यहाँ थियौँ कि मिस, यहाँ बिचमा।
कहाँ हो? यहाँ हो, यसरी हो कि
ओए गीता मिस, तपाईँले पनि ठाडो गरेर भिडियो बनाउनु न।
स्टोरेज फुल हुन्छ।
अँ मिलन सर बनाउनु त
अलि यता ल्याउनु।
भिडियो भने।
ए भिडियो
अँ के
म कामेको भयो।
हेर
ए
ल्याइएन त नि। ए अटेन है।
कोहीले जाँदा बस्छ।
हुन्छ नि है।
ल अँ हुन्छ हुन्छ।
करेन्ट
मेरो चटनी
के छोडिदेऊ न।
यत्रो बनाउने हो
कतिवटा? पाँचवटा हुन्छ न मिस यहाँ। त्यो भयो। यहाँ चाहिँ हामीसँग छ यो मोमो।
घुम्न आएकी घुम्यौ?
चक्कुहरू
ए यहाँ झोल पनि ल्याएको हो।
त्यो कुना के हो भन्ने भिडियो बनाएको देखियो होला।
ए ल हेर्नु यहाँ
के हो?
जुत्ता हो
कहाँ बस्नु त नि
भर्खर बसेको मान्छे यहाँ जुका रहेछ अनि भाग्यो।
यो नि हाल्नु त
के को बिल्ला हो र?
सर उता फाल्नु है।
कति ठुलो
ए भगवान, म त यसो अलिअलि हुँदा पनि चले जस्तो लाग्छ। छिछि, जुका नै हो त्यो।
जुका हो कि
म त फर्स्ट टाइम देखेको।
जुका नै हो कि ल यहाँ तासिएर हेर त।
ए यस्तो जुका
मार्दैन, मर्दै मर्दैन अब।
हाल्दैन उतातिर। हाम्रोतिर पाइन्न कि मैले जानु
हात धुनु पर्यो हो, त्यतिकै खानेकुरा भएन के अरे।
के के आएन यहाँ त आयो भाइ जनताहरू, यहाँका जनताहरू आए,
म चाहिँ उठिनँ। को?
यहाँका जनताहरू, जङ्गलका जनताहरू।
अँ बरु यता बरु राम्रो रहेछ साथीहरू। त्यहाँ चाहिँ अलि हामीले एउटा जुका भेट्टाइयो नि त, त्यो भएर त्यहाँ चाहिँ नबस्ने भनेर यता बस्यो। अँ वा प्लेन गयो, देख्नुभयो कस्तो छ यहाँ चाहिँ। ल सबैजना अगाडि गइसक्नुभयो, मैले चाहिँ अहिले यो बोकेर आएको छु, यस्तो बोकाइमा परेछु। यहाँ बरु राम्रो रहेछ होइन ठाउँ, यहाँ बरु ठाउँ राम्रो रहेछ। जसरी पनि घाम बस्दायो, घाममा बसेर खाम्ला भनेको।
यहाँ
के भनेर
तलतिर खसिएला है।
ए तर यहाँ चाहिँ डेन्जर रहेछ यतापट्टि, यस्तो खोला उहाँ पुल रहेछ।
अलिक घोदर घोदर गर त एकचोटि एकचोटि।
अँ हो त्यसरी
यसरी कहाँ जान्छ यार त्यो?
जान्छ हौ, जुका नभए पनि अरू किरा छ भने चाहिँ जान्छ। म चाहिँ यस्तो बोकेछु,
ल
तर म त कस्तो कता हो कता कहाँ आएँ कहाँ जस्तो भइरहेछ।
मैले त्यही भनेको थिएँ गीता मिस अलि
ठिकै छ कि अहिले त्यता नाच्न चाहन्छ। अया केले टोक्यो? होइन होला,
गाडी ल्याइछ उतापट्टि भनेर हो कि
केही हुँदैन। मेरो कपाल राम्रोसँग सुकेको पनि छैन। हुँदैन। साथीहरू यहाँ चाहिँ अब यो चटपट बनाउन आँटेको, यो मिसले बनाउँदै हुनुहुन्छ।
नचलाउनु है, नचलाउनु।
गीता मिसले चाहिँ आगो फुक्नुहुन्छ अरे, यो मिसले हुन्छ। मिलन सरले यहाँ दाउरा खोज्दै हुनुहुन्छ।
ए यो मोमो
मोमो मोमो हो कि मोमो?
ए दाउरा त
चलेन। ए ढड्डा च्यापे हुन्छ। ढड्डा बलेको थियो कि नै सर? ढड्डा बलेको थियो।
ढड्डा? ए ढड्डा बले होइन बलिरहेको कि त।
पाक्यो पाक्यो।
एउटा सुप हालौँ है।
अझै एउटा पिरो हालौँ है।
हुन्छ ल।
तर कस्तो राम्रो आएको। मोमो चाहिँ केमा हाल्ने त?
त्यही खाम के, त्यही खाम के।
यति दुईटा मात्रै छ यहाँ त मोमो।
अनि उहाँहरूले नि
मोमो ऊ के?
तपाईँहरूले यी सेलरोटी कहाँ हालिदिने?
ओए मिस हो त्यो मोमो होइन र?
हो
अँ हो त, निकाल्नु के?
ए त्यो
तपाईँले कतिवटा ल्याएको र त्यो?
ल्याउ त।
5 होइन, ल चारवटा मात्रै होला।
ए
3 4 अनि ऊ के त्यहाँ एउटा 5।
तिनवटा छ कि यहाँ? 3 4 5टा। खोइ एउटा दिनु त।
यहाँ एउटा।
ए यतै रहेछ। ए मोमो जम्मै त्यहाँ हालौँ।
अँ त्यही गर्नु खोजेको कि मैले यसरी उल्टो भयो।
ल मोमोको
झोल पनि है। झोल ल मिस थप्नु है।
ल गाइस, हामीले चाहिँ खाना सुरु गरिदियो।
नानीले भयो न है मोमो होइन, खाइसक्यो उसले।
करेन्ट नुडल्स
ल
थोरै खान्छु, थोरै दिनु।
हामीसँग यति धेरै आइटम छ। यहाँ चिकन छ, यो करेन्ट, त्यहाँ सेलरोटी अनि अचारहरू सबै छ।
भयो भयो।
मिलन सरले खानुहुन्न यो?
मिलन सर खानुहुन्न त्यो? यहाँ चाहिँ चटपट चटपट पनि हेर है गाइस।
धेरै चिज भएपछि त के खानु के खानु,
के खाने के खाने भयो, पहिल्यै खाइयो ल।
सबैले रामेन हेर्नु।
अरे खा ले पी ले जी ले, अरे खा ले पी ले जी ले भैया जिंदगी में क्या है, खा ले पी ले जी ले जिंदगी में क्या।
ल साथीहरू, मैले चाहिँ खाएर सकिसकेँ, उहाँहरूले खाँदै हुनुहुन्छ। ल कस्तो कस्तो दामी देखिन्छ यता। माथि पुल छ।
यो साउनै
हेलो साथीहरू, यहाँ चाहिँ अब 6 बज्न आँटिसक्यो। हामी कति मधुरो भएको। ल साथीहरू, हामी चाहिँ अब जानु आँटेको, यस्तो भइसक्यो।
तिन लोड लानुहुन्छ अरे नि त उसले सरले, अनि मैले उसलाई लैजान्छु।
अनि त्यस्तो गरौँ सर,
सक्नुहुन्छ तिन लोड
कहाँसम्म?
बिरौटासम्म।
बिरौटा चोकसम्म। त्यहाँबाट केमा जाने त?
ओ बसमा जाने क्या?
बसमा। ल अनि मै छु यत्रो अट्छौ के उसलाई अगाडिपट्टि खुट्टा राख्ने थिएँ।
अटिहाल्छ नि,
त्यो बच्चाहरूलाई जस्तो
ल गाइज, तपाईँहरूलाई आजको हाम्रो ड्राइभिङ कस्तो लाग्यो होला? सबैजनाले एकचोटि भनिदिनु त, केही भनिदिनु मिलन सर।
केही कुरा राखिदिनु। मलाई ठिकै लाग्यो,
भन्नु अरे के
उता होइन क्या, क्यामेरामा हेरेर भन्नु न।
मलाई ठिकै लाग्यो।
धेरै
नबिमा जस्तो रमाइलो कसैलाई भएन होला कि यहाँ।
अँ ल गीता मिस भन्नु, तपाईँलाई कस्तो लाग्यो?
मलाई रमाइलो,
गीता पढिदिनु न, तपाईँलाई कस्तो लाग्यो मिस भन्नु त?
राम्रो रमाइलो
मनसा मिस तपाईँलाई कस्तो लाग्यो
मलाई त कति रमाइलो लाग्यो भन्ने कुरा सीमा छैन, एकदम रमाइलो भयो।
है? अनि मिस तपाईँलाई
मलाई नि एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो, अलि लजाउनुहुन्छ।
नै। उता सरको
आजको पिकनिक चाहिँ एकदम बब्बाल भयो साथीहरू,
मिसको हो कि
उता राख न तल।
रमाइलो भयो। यहाँ चाहिँ रात परिसक्यो, अब हामी जान्छौँ। जाँदाको अलिअलि भिडियो भयो भने म राख्छु। ल ल अलि अगाडि हिँड्नु।
ल गाइज, हामी चाहिँ सकिसक्यो।
लाग्यो।
अब यत्रो खाएर यसो गर्नु त बाटो देखेला नि, यत्रो खाएर यो उकालो कसरी जाने भन्ने भइरहेको छ साथी। वा कुरो
के भयो के भयो?
किन धकेलिरहेछ भनेको। ल साथीहरू, हामी चाहिँ हिँडिसक्यो यत्रो बोकेर।
सर भयो।
यो कति आधा घन्टा लाग्छ होला है।
अब यो उकालो के गरी जाने हो?
मिस बोल्नु न के।
हाम्रो रक्षा मिसको युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। अनि हाम्रो आजको यो ड्राई पिकनिक कस्तो भयो सबैले कमेन्ट गरिदिनु।
ल ल रेडी सेडी गो। ल खै ल के सुरु गरौँ के।
सुरु भइसक्यो यहाँ।
ल
सुरु बल्ल गर्नु,
ल ल 4:58 भएको छ साथी है, अलिक देखिँदो रहेछ फ्लासले।
क्लासले देख्ने भयो।
4:58। ल ल सुरु। ल लाउनु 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 लाउनु।
माथि झन् उकालो रहेछ।
उकालो रहेछ कि झन् यहाँ
ए ठाडै उकालो छ।
40 सेकेन्ड,
ल ल ल 40 सेकेन्ड। हामी क्यामेराम्यानलाई पनि थकाइ लागिसक्यो हो।
30 सेकेन्ड।
ओहो यहाँ कति किलेर आएको हो,
कराउँदै लास्टमा यस्तो गरौँ के भन्नु न, यता सुन्नु न, नानीलाई अगाडि हेरौँ म
पसिनै आए जस्तो छ हो।
हुन्छ हुन्छ कि नै तिनजना सक्नुहुन्छ र नानी है। गीता miss last.
म त आउँछु कि म त त्यही माथि हो।
साथीहरू, हामी चाहिँ यहाँ माथि आइसक्यो। यहाँ यस्तो खोला रहेछ, के भन्छ यसलाई, यहाँ यस्तो रहेछ। म चाहिँ 5 मिनटमा त्यो उकालो कम्प्लिट गरिसकेँ। हेर्नु त पसिना, ओ my God, 5 मिनटमा कति धेरै छ त्यो टेका। ल अब हामी चाहिँ जान्छौँ, म त बोल्न पनि सकेको छैन। ल हाम्रो चाहिँ त्यहाँ तिनजना हिँड्नु के तपाईँहरू, त्यहाँ मिसहरू तिनजना, हामी पनि नानीसँग तिनजना छौँ। अब हिँडिसक्यो। गीता मिस बाई। यसरी हिँड्न पनि रमाइलो हुन्छ। हामी अलि पर चोकसम्म मात्रै हो, एकछिनपछि त अर्को दुईजना मिस गाडीमा जानुहुन्छ। हामी चाहिँ यता स्कुटरमै। साथीहरू यहाँ चाहिँ अब मिसहरू छुट्टिने टाइम भयो, अलि अगाडि हिँड्नु त सर। ल बाई। ल बाई सानो।
ल साथीहरू, आजको लागि चाहिँ यति नै। म खासै बोल्न पनि सकेको छैन। घर आएर यति धेरै भमिट भयो, यति धेरै भमिट भयो, यो चिसोले पनि हान्यो। अब त्यस बेला ढिलोसम्म त्यो खोलाको किनारमा, के भन्छ, खोलाको छेउमा त्यहाँ बसियो। अनि आउँदा चाहिँ अब उहाँ अब एकदम सबै मिक्स म्याक्स गरेर खाइयो नि त, सबै अब कति धेरै आइटम थियो, सबै मिक्स गरेर यति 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 खाँदा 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 त्यो सबै मिक्स भएको भएर होला एकदम गाह्रो बनायो कि अब ग्यास्ट्रिक पनि भयो कि के भयो, बमिट होला जस्तो भइरहेको थियो। प्लस म त्यो टेका छ नि त्यो उकालो त्यो कट्छु 5 मिनटमा भनेर च्यालेन्ज गरेर मैले त्यो च्यालेन्ज पनि कम्प्लिट गरेँ। त्यो माथिसम्म आइपुगेँ ठ्याक्कै। त्यहाँ आइपुग्न कति त्यस्तै 7 सेकेन्ड हो कि कति बाँकी थियो, त्यतिमा म कम्प्लिट गरेँ। त्यो भएर एकदम प्रेसर भयो कि के भयो, म त्यहीँ आइपुग्दा एकदम गर्मी भएको थियो, एकदम पसिनै पसिना भएको थियो। अनि त्यो पसिना भएको भएर मैले ज्याकेट लगाएन त्योदेखि यता आउँदा, अनि त्यत्तिकै आएँ, त्यही भएर होला चिसोले पनि हान्यो अनि एकदम बमिट भयो। मलाई त्यस्तो हल्का चिसोले हान्न नि हुन्न, मलाई हल्का गर्मी हुन पनि हुन्न, के हुन्न, बमिट त सानैदेखि नै यस्तै हो, बमिट भइरहेको छ। आज जे होस् रमाइलै भयो, सबैसँग इन्जोय गर्न पाइयो मिसहरूसँग, त्यही हो। अब चाहिँ म एकदम रेस्ट गर्नुपर्छ। आजको भिडियो के कस्तो लाग्यो, जस्तो जाने त्यस्तै बनाएको छु। भिडियो कस्तो लाग्यो अन्तिमसम्म मेरो भिडियोलाई हेरेर माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु म। बाई बाई, अब फेरि नेक्स्ट भिडियोमा भेटौँला।